Hi everyone, नमस्ते सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज म Pandey Jokes official music video produced by Stranger Records beats react गर्न गइरहेको छु। सो पाण्डे जोक्सको ऱ्यापहरू मैले रिलमा चाहिँ देखिरहेको हुन्छु होइन, अनि करण नेसले पनि कुरा गरिरहेको हुन्थ्यो। सो उसको ऱ्याप चाहिँ मैले खासै बुझ्दिनँ जस्तो लाग्छ मलाई चाहिँ। त्यो हुन्छ नि रिलमा उसले जोक्स पाराले, नाम जस्तै जोक्स नै पाराले ऱ्याप हाने जस्तो खालको गरेर हुन्छ होइन। अनि त्यसपछि सो मैले त्यस्तो सिरियसली चाहिँ लिएको थिएन, अनेस्टली नै भनिरहेको छु होइन। तर आज चाहिँ म रियाक्ट गर्दैछु के रहेछ कसो रहेछ होइन। अनि ठ्याक्कै त्यो थम्बनेलमा चाहिँ त्यो फ्री स्पिच भनेर ठ्याक्कै यसरी राखेको छ, के रहेछ कसो रहेछ let's watch है त।
ल भयो, स्टार्ट गर।
ए भयो, ए भयो नि, हामी त्यो पार्ट नर्मली काटेर राख्छौँ नि त होइन। ओके,
मायाकरणमा सबैलाई स्वागत छ। म हजुरहरूको होस्ट प्रिथा बुढाथोकी। आजको मुख्य समाचार, इन्टरपोलले अझै पनि पाण्डे जोक्सलाई समात्न सकेको छैन। अन्तिम पटक उसलाई सिडनीको रेड लाइट एरियामा देखिएको थियो।
के हो?
मैले इन्टरपोलको खोल्दै पोल, पाण्डेले लको बनाइदियो टोल, मेरो कलमको मोल के को गर्छस् तोल, मनपको एमालेमा हाल्थिस् भोट। मैले
ला, what is this? यसो म डिस्क्रिप्सन हेर्न चाहे के छ। A funny yet risky take of modern Nepali hip hop रे। Okay, the alter ego of Pandey रे, challenging Interpol रे, breaking norms and explaining why taking a unnecessary risk is part of his identity. Oh my god, आयो हाँसेर मर्छु जस्तो लाग्यो ल।
मोल के को गर्छस् तोल, मनपको एमालेमा हाल्थिस् भोट। मैले इन्टरपोलको खोल्दै पोल, पाण्डेले लको बनाइदियो टोल, मेरो कलमको मोल के को गर्छस् तोल, मनपको एमालेमा हाल्थिस् भोट। केपी ओलीलाई तिनटा किन्ने दिने दिदी छैमा मन्द बुद्धि, पैसालाई मात्र बिहे गरे स्वस्तिमा भन्दा छै मनको धनी, एबा गिरीको सापना हेर्दै हिँड्छ घाममा बिहारी छोल्छ टन्ने।
छोडेन इबागिरीलाई ऱ्यापमा धरी छोडेन यिनीहरूले। हेत्तेरिका, जिउन देऊ, बाँच्न देऊ, उसलाई बाँच्न देऊ यार, गरेका छ बिचरा।
अनि एबा गिरीको सापना हेर्दै हिँड्छ घाममा बिहारी छोल्छ टन्ने, सुरु गरिदिउँला भन्नु छ मस्तै, फेमिनिस्टहरूलाई फक you भन्दा। I know you like me त कासु मरिसी with Gangu Gabisi they care of म त तर्सै कालो र नब्रास कालो त्यो
हत्तेरिका, बिचरा गङ्गु तर स्ट्रङ भएर आयो यार। त्यो ठाउँमा कुनै पनि केटी हुन नपरोस् भन्छ है म चाहिँ। बिचरा उसको के गल्ती थियो त्यो हुन्छ नि, लाइक त्यो कुरामा उनलाई चाहिँ उसले नि त कसैलाई ट्रस्टै गरेर हुन्छ नि त्यो मायामा अन्धो भएको टाइप सिट भयो क्या त्यो चाहिँ अलिकति। Let's go.
गाभिसी they care of म त तर्सै कालो र नब्रास कालो त्यो पुसी म नवाज त जेम्सी लेख्छु ऱ्याप म देवकोटा लक्ष्मी म त 16 वर्षै म पाण्डे जोक्स त पाण्डे जोक्स इन्टरपोल थाक्यो मेरो के दोष, भालु अड्डामा रोज त्यही सक्छु त सोच तेरो बहिनीसँग मोस त्यो 18 त होस्।
आया।
म पाण्डे जोक्स त पाण्डे जोक्स इन्टरपोल थाक्यो मेरो के दोष, भालु अड्डामा रोज त्यही सक्छु त सोच तेरो बहिनीसँग मोस त्यो 18 त होस्। भोलि
यो म्युजिक भिडियोको कन्सेप्ट कसको हो यस्तो? हा मरे म।
दोष भालु अड्डामा रोज त्यही सक्छु त सोच तेरो बहिनीसँग मोस त्यो 18 त होस्। भोलि बा मऱ्यो भने सबैलाई पार्टी लेख्दा पाण्डेले खाथ्यो हेनेसी ब्रान्डी, देशको लागि ज्यान दे भन्दिरा भगवान्ले होइन म जेन्जी छैन देशको चिन्ता मलाई के को टन्टा अफाइक्युलो जनता रक्सीमा तल्लामा धेरै थियो भन्न ऱ्याप फेरि पाण्डेको लागि देवकोटा सिट ऱ्यापरेको थाल्न थियो भिजा रिफ्युज आमा मेरो दुखी खुट्टा सुन्यो रे एक लाखबाट छोरा गर्छु मैले अपरेसन मेरो साम तिमी ओन्ली वान त नाम मात्र जिन्दगीमा किन्छु अर्को राम रक्सीले बाँचिरा पाण्डे जोक छैन रक्सीको लागि चाहिँ हो आमालाई खुसी दिनु त्यस्तै भो इलेक्सनमा उठ्छु अब रक्सी नमा हाल्दै भो।
लौ न। के मलाई के हो यो, के मलाई बुझ्न नसक्या हो कि उसले यसरी जोक्स नै बनाउने हो कि या यसको नि केही छुट्टै नाम छ कि यो ऱ्याप स्टाइलको? What is this?
त्यस्तै भो इलेक्सनमा उठ्छु अब रक्सी नमा हाल्दै भो। म पाण्डे जोक्स त पाण्डे जोक्स इन्टरपोल थाक्यो मेरो के दोष, भालु अड्डामा रोज त्यही सक्छु त सोच तेरो बहिनीसँग मोस त्यो 18 त होस्। म पाण्डे जोक्स त पाण्डे जोक्स इन्टरपोल थाक्यो मेरो के दोष, भालु अड्डामा रोज त्यही सक्छ त सोच तेरो बहिनीसँग मोस त्यो 18 त होस्। पाण्डेले भन्छ मनको कुरा फ्री स्पिच कार्बन पाण्डे हिरा ल्याम ल्यामतिर राखी ओली टिकमा ओली हो के त्यो गेमर होइन विदेश भन्दा पहिला चेक मेरो दिमाग पैसा आउन ऱ्याप हाने थियो नि फ्रीमा मार्दै नि एमाले।
नोट ब्याङ्क्स बाँकी त्यसको लागि अब 4 इयर्स हेर फेरि 3 सरी बस्छु कुरी। म पाण्डे जोक्स त त पाण्डे जोक्स इन्टरपोल थाक्यो मेरो के दोष, भालु अड्डामा रोज थिए नि सक्छ त सोच तेरो बहिनीसँग मोज थियो 18 त होस्। म पाण्डे जोक्स त त पाण्डे जोक्स त के भयो के भयो के तेरो बहिनीसँग मोज थियो 18 त होस् रे, सकिसक्यो यार, गीतै सकिसक्यो।
Why so funny? मैले चाहिँ पाण्डे जोक्सको सुनेको भनेको नेस्टोसँगको कोलाबोरेसन थियो होइन, पाण्डे जोक्सको त्यो वाला सुनेको थिएँ। अरे अरे अरे, अयो हँसाउँछ पाण्डे जोक्स। के हो तिम्रो पारा, के हो तिम्रो यस्तो? So that's it. हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye. See you in next reaction video.